नमस्ते। तिहार बिदाई समारोह। हजुर, गोर्खालीहरूको महाचाड तिहारको बिदाई समारोह अघि सर्दै डिब्रुगढ जिल्लाको तेलनगरी समीपको उषापुर गोर्खाली गाउँमा तिहार बिदाई समारोह जम्मै गोर्खाली समाज मिलेर भव्य उद्यापन गर्छन्। हेर्नुहोस् डिब्रुगढबाट विवेक ठाकुरीको प्रतिवेदन।
हजुर बिदा लिँदैछु। आशिक दिँदैछु, हजुर बिदा लिँदैछु। सरस्वती मुखमा बसुन् दाहिने बृहस्पति।
सरस्वती मुखमा बसुन् दाहिने बृहस्पति।
चन्द्र सूर्य शिरमा बसिदिउन् शुभमती।
चन्द्र सूर्य शिरमा बसिदिउन् शुभमती।
दही दुध प्रसाद सबै सधैँ पुगोस् खाना।
दही दुध प्रसाद सबै सधैँ पुगोस् खाना।
छोरा नाति छोरी बुहारी राखुन् पितृमाना।
छोरा नाति छोरी बुहारी राखुन् पितृमाना।
लाउनु घरमा पूजा पाठ सबको होस् ध्यान।
लाउनु घरमा पूजा पाठ सबको होस् ध्यान।
आशा मुखी आउनेलाई घरमा पुगोस् दाना।
आशा मुखी आउनेलाई घरमा पुगोस् दाना।
इन्द्र कमल फुलको जस्तो हजुरको नाम।
इन्द्र कमल फुलको जस्तो हजुरको नाम।
सुगन्धी भई फैलिरहोस् सधैँ बढोस् मान।
सुगन्धी भई फैलिरहोस् सधैँ बढोस् मान।
यस्तै भयो हाम्रो देउसी राम्रो भयो सिधा।
यस्तै भयो हाम्रो देउसी राम्रो भयो सिधा।
आगो आउने बाचा गर्दै यसपालिलाई
सुस्मिता, नाच नाच न।
आज भानु युवक सङ्घको प्राङ्गणमा हामीले आयोजन गरेको यो देउसी भैलो जो सिस्टम उडाउनेको ऊ थियो र यसमा उपस्थित हुनुभएका हामीहरूका सर्वप्रथम गोर्खा टुडेका भाइ दुईजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, उपस्थित हुनुभएका जम्मै हामीहरूका उषापुरवासी राजलाई बहुत बहुत धन्यवाद दिँदै र आज यो हामीले कार्यक्रम आरम्भ गरेका हौँ। र उखापुर गाउँ हामीहरूको यति ऐतिहासिक गाउँ हो कि जो कि हामीहरूको 1947मा हामीहरूको उखेश्वर शिव मन्दिर स्थापन भएको हो र त्योभन्दा अगाडि पनि कति वर्ष अगाडिदेखि हामीहरूका पूर्वपुरुषले यहाँ दिन गुजारे, कसरी उ गरे, त्यही नै हामीहरूको ऐतिहासिक दिन हो। र यति पुरानो गाउँ ऐतिहासिक दिन हिसाबमा हामीले आज यहाँ देउसी भैलीको जुन अन्तिम दिन हिसाबले हामीले उडाउने कार्यक्रम लिएका थियौँ र यो हामीहरूको हिसाबमा चाहिँ सर्वप्रथम हो र यसमा केही भुलभ्रान्ति हुन नि सक्छ र हजुरहरूले यसमा सुधारी गरेर यो कार्यक्रमलाई सफल तुल्याउनुहुन्छ भन्ने म अनुरोध गर्छु। र साथै हामीहरूको यो देउसी भैलोको विषय लिएर हामीहरूका उपरोक्तले भन्नुभयो जे पञ्चकदेखि नै हामीहरूको काग तिहार भयो, कुकुर तिहार भयो, गाई तिहार भयो, भाइ तिहार भयो, हो त्यसरी नै हामीले आयोजन गरिआएर र आज देउसी हामीले अन्तिम दिन हिसाबमा पूर्णिमाको दिन हामीले अन्तिम यो देउसी उडाउने सिद्धान्त गरेका थियौँ हिजो र यही अनुसारले आज हामीले सिद्धान्त लिएर यो सफलपूर्वक हिसाबले हामीले कार्यक्रम आग बढाउन बहुत कोसिस गरेका छौँ। यसमा केही भुलत्रुटि भएछ भने सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य यतिमै समाप्त गरेँ। धन्यवाद। जय गोर्खा।